कसरी हुन्छ दुइटै कुरालाई, एउटा स्विमिङ पुलको लागि र एउटा चाहिँ फ्लड लाइटको लागि चाहिँ म विशेष पहल गर्नेछु। र त्यो सँगसँगै अब जस्तो तपाईँहरूले सुनाउनु भएका जुन समस्याहरू छन्, अब यो त अपरेटिङ कस्ट हेर्दै गर्दाखेरि अपरेटिङ कस्ट नै नहुने हो कि भन्ने जुन छ त्यसलाई चाहिँ राखेपले चाहिँ सम्बोधन गर्नुपर्छ। किन भन्दा खेलको ठुलो एउटा हिस्सा राखेपले बेहोरेको छ होइन। किन भन्दाखेरि राष्ट्रिय खेलकुद परिषदले चाहिँ यसलाई चाहिँ ठुलो हिस्साका रूपमा काम गरिरहेको छ अहिलेसम्म हेर्दाखेरि, र राज्यको ठुलो बजेट पनि त्यहाँ जाने गरेको छ। त्यो बजेटलाई चाहिँ कम्तीमा पनि तहगत हिसाबले चाहिँ प्रदेश र जिल्लामा चाहिँ पुर्याउने अपरेटिङ कस्टहरू हुनसक्छ, मिनिमम चाहिँ बरु जिल्लागत हिसाबले अथवा प्रदेशगत हिसाबले त्यसलाई चाहिँ कसरी हुन्छ डिभाइड गरेर त्यहीँबाट चाहिँ बाँड्न सकियो भने त्यो अझै पारदर्शी पनि हुन्छ र कहाँ खेलाडीको मर्म अनुरूप पनि हुन्छ। हेर्ने हो भने कार्यालय सञ्चालनको लागि चाहिँ हरेक दिन अपरेटिङ कस्ट त खर्च भइ नै हाल्छ र यसलाई चाहिँ अब राज्यकै एउटा चाहिँ निकाय भएको कारणले गर्दाखेरि राखेपले पनि त्यो कुरामा चाहिँ विशेष ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। अन्य विषयहरू भनेको पूर्वाधारका विषयहरू बिस्तारै अगाडि बढिरहेका छन्। अब खेलकुदको खेलमा अहिले पनि हामीले हेर्ने हो भने खेलाडीलाई भन्दा बढी चाहिँ अन्य ठाउँमा चाहिँ लगानी बढिरहेको छ। त्यसलाई चाहिँ कसरी निस्तेज पार्न सकिन्छ र कम स्रोत साधनबाट कति धेरै चाहिँ खेलाडी चाहिँ उत्पादन गर्न सकिन्छ भन्ने आजको महत्त्वपूर्ण विषय रहेको छ। किन भन्दा हामीले हेर्छौँ अनप्रोडक्टिभ कुरामा चाहिँ धेरै लगानी गरिरहेको छ, प्रडक्टिभ र भोलि चाहिँ हुन्छ नि हामीले चाहिँ त केही कुरा पाउने अथवा प्रोडक्टिभ कुरामा चाहिँ कम लगानी भइरहेको छ। त्यसले गर्दा पनि खेलप्रति अलिकति भनौँ न मान्छेहरूको चाहिँ त हेर्ने नजर अथवा चाहिँ हुन्छ नि गर्ने आफ्नो चाहिँ एउटा हुन्छ नि म खेलाडी बन्छु भन्दै गर्दाखेरि खेल खेलेर के पाइन्छ त नि भन्ने खाले एउटा मानसिकता छ। त्यो मानसिकतालाई चेन्ज गर्नको लागि पनि कम्तीमा पनि खेलाडीहरूलाई प्रोत्साहन स्वरूप के कस्ता रणनीतिहरू ल्याउनुपर्छ त्यो त तपाईँहरू खेलाडी हुनुहुन्छ, वर्षौँदेखिबाट खेलिराख्नु भएको छ होइन। र तपाईँहरू खेलाडी मात्रै होइन कि खेल जगतलाई चाहिँ अहिले यहाँसम्म ल्याउनको लागि तपाईँहरू।